नमस्कार, फेरि पनि आज अर्को भिडियोमा तपाईलाई स्वागत छ। म भने यति बेला यो दाउन्नेमा छु। दाउन्नेको यो मध्य भाग भनौँ न, बजार एरियामा। अब भने म पश्चिमतर्फ लाग्दैछु, दाउन्नेको ओह्रालोतर्फ लाग्दैछु, बर्दघाटतर्फ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला। खास गरी अहिले म दाउन्नेमा छु। यो पछिल्लो अवस्था तपाईँलाई देखाइरहेको छु दाउन्नेको। र दाउन्नेमा अहिले पश्चिममा भन्दा पनि पूर्व साइडतिर धेरै काम भइरहेको छ। पहरा काट्ने काम, त्यसपछि पहरामा पर्खाल लाउने काम, अनि आरसिसी ढलान पनि त्यतै हुँदैछ। तर यो साइडमा के छ त है, आज म यतातिर लाग्दैछु र यताको अवस्था तपाईँलाई देखाउँछु। मौसम भने पानी पर्ला पर्ला जस्तो गरेको छ। अब पानी पर्न नि सक्छ। म चाहिँ पश्चिमतर्फ लाग्दैछु र बर्दघाटसम्मको दृश्य आजको भिडियोमा समेट्ने प्रयास चाहिँ गर्छु। तर अहिले भने यो दृश्य हेर्दै जाउँ, अहिलेको अवस्था हेर्दै जाउँ कस्तो छ भनेर। दाउन्नेको यो पश्चिम साइडमा ओह्रालो अर्थात् बर्दघाट साइडतर्फ चाहिँ त्यति गाह्रो छैन अहिले। र यता पनि केही पर्खाल त अझै बन्नै बाँकी छ, बनिरहेको छ। यता यसरी बन्दैछ यहाँ। र केही दूरीमा पिच पनि बनेको छ यता पश्चिम साइडमा, त्यो पनि म आज देखाउँछु कहाँनिर बनेको छ त पिच, कति बनेको छ अहिलेसम्म। पहिला थोरै बनेको थियो भने अहिले कति बनेको छ त्यो पनि देखाउँछु। र अहिले फेरि धुलो चाहिँ उड्न लागेको छ। यहाँनिर थोरै पिच छ, पिचमा पानी नहालेपछि धुलो उडेको हो खासमा। अब म पश्चिमतर्फ लाग्दैछु। पानी पर्ने सङ्केत चाहिँ निकै तीव्र देखिन्छ। ओ my God. अनि बिचबिचमा जाम चाहिँ यसरी लागिरहन्छ। यहाँनिर यो साइडमा चाहिँ बनिसकेको रहेछ यो, के अरे यो आरसिसी ढलान भइसकेको र उतापट्टि पनि भइसकेछ। केही दूरीमा चाहिँ भएको रहेछ अहिले चाहिँ है। ए मिटरको दुवै साइडमा बन्यो भनौँ न, एक साइडमा बनेको पहिला हो र अब अर्को साइडमा यहाँ साँगुरो भइरहेछ। त्यता नि ढलान चाहिँ भइसकेछ। अब त साँगुरो बाटो छ, छिनछिनमै जाम लाग्छ दाउन्नेमा, गाडी चिप्लेको चिप्लै गर्छ। अब केही बेर यहाँ कुर्नै पर्यो। यो म यति बेला आरसिसी ढलान भएको सडकमा छु र उतापट्टिको साइडमा पनि आरसिसी ढलान भइरहेको छ। ओह, यहाँनिर चिप्ल्यो बाइक, यसरी चिप्लिन्छ हो बाइक त, के गर्ने, बाइक चिप्लिन्छ। अब यहाँनिर भयो भने चाहिँ ठ्याक्कै दुईतिरै। ल हेर्नुहोस् यहाँ आरसिसी ढलान भएको पिचमा यस्तो ठाउँमा पनि यो चिप्लो छ है। फेरि पुरै चिप्लो माटो जति यहाँ आएर टाँसिएको छ, टाँसिएको छ। वाह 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 वाह, आरसिसी ढलान हुँदैछ है, यहाँ पनि हुँदैछ, अब थपिँदैछ जे होस्।
म भने यो नदेखाइकन सिधै तल लाँदैछु, त्यहाँबाट आएपछि फेरि यता हेरौँला भनेर हो। पानी पऱ्यो भने चाहिँ गाह्रो हुन्छ अहिले पछि। अब यो साइडमा अत्याधिक चिप्लो चिप्लो ठाउँ आउँदैछ, यहाँ पनि कटान गर्दैछ। चिप्लेको चिप्ले चिप्लेको चिप्ले चिप्लेको चिप्ले चिप्ले चिप्लेर जानुपर्छ यार, के गर्नु, चिप्लिँदै जानुपर्छ, चिप्लिँदै जानु पर्यो, चिप्लिँदै जानु पर्यो। ल न ल हो ल, चिप्लिँदै जानुपर्छ यहाँ। ल अब यो खुर्सानी हो कि के भन्ने यतातिर छ, खुर्सानी भन्ने ठाउँतिर आइपुग्यो। चिप्लो माटो चाहिँ यही साइडमा तल तल छ, त्यही भएर चिप्लेको चिप्लै गर्छ। बरु बिस्तारै जाने होइन, होसियार भएर जाने, आतुरी नगरिकन जाऊँ भन्ने कुरा हो। ल बिचबिचमा चाहिँ यसरी अझै बनाउँदै गरेको, पर्खाल बनाउँदै गरेको, मिलाउँदै गरेको देख्न चाहिँ पाइन्छ। नमस्कार, फेरि पनि आज अर्को भिडियोमा तपाईँलाई स्वागत छ। यति बेला ठ्याक्कै बर्दघाटको यो चेकिङ पोइन्टमा म मतलब यस मोडबाट झरेपछि अर्थात् दाउनेबाट तल आइसकेपछिको दृश्य म तपाईँलाई देखाइरहेको छु।
र अहिले बर्दघाटको अवस्था, यो चाहिँ चेकिङ पोइन्टनिरको अवस्था हो। यता त्रिवेणी जाने बाटो हो, सडक हो। अब यहाँनिर भने यो सडक चाहिँ जस्ताको तस्तै छ, तर योभन्दा अगाडि भने बर्दघाटमा यति बेला पिच बनेको छ र केही समय अगाडि नै बनिसकेको हो भने म अहिले त्यो पिचबाट सर अगाडि जान्छु र तपाईँलाई बर्दघाटको यो पिच कहाँसम्म बनेको छ त्यो देखाउँछु। र अहिले पछिल्लो अवस्था बर्दघाटको पनि आजको भिडियोमा देखाउने प्रयास म गर्छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला। यहाँबाट सुरु हुन्छ यो बर्दघाटको चेकिङ पोइन्टको केही दूरीमा पिच बनेको छैन भने यहाँनिर अब यो बन्यो। ठ्याक्कै यो चाहिँ दुई लेनको पिच बनेको छ, दुई दुई उता चार हुन्छ र सर्भिस लेन गरी 6 लेनको यो बजार सहरी क्षेत्रमा बन्ने हो। त्यस कारणले यहाँ अहिले दुई लेनको यो पिच देख्न सक्नुहुन्छ। यहाँनिर पिच त बनिसकेछ र अझै अगाडि कति सम्म बनेको छ, कहाँसम्म बनेको छ त्यो म आजको भिडियोमा देखाउँछु। र बर्दघाटको पछिल्लो अवस्था पनि तपाईँलाई म देखाउने प्रयास चाहिँ आजको भिडियोमा गरिरहेको छु। र अगाडिपट्टि अब के छ भन्दाखेरि यहाँनिर सानो पुल अर्थात् कलभर्ट हो कि यहाँ बनाउँदै गरेको छ, क्रेन पनि लागेको तपाईँले देख्न सक्नुहुन्छ। र यहाँनिर फेरि पिच सकिन्छ, थोरै पिच सकिसकेपछि अनि फेरि त्यस्तै ठाउँ आउँछ जुन पहिलादेखि नै देखिरहेको ठाउँ हो। यहाँनिर कुलो नै हो एक खालको। ओहो, पानी जमेछ त यहाँनिर, अब कसरी कहाँबाट जाने होला। यसरी यहाँनिर छ है, यहाँ छ। ल अब यसमा चाहिँ पानी जमेको ठाउँबाट सर्र जानु पर्ला, दुलो त छैन होला। हेर्नुहोस् त यो ठ्याक्कै यो चाहिँ कहाँ हो भन्दाखेरि ल हेर्नुहोस् यहाँनिर कलभर्ट, ठुलो कलभर्ट बनाउँदैछ, क्रेन लागेको छ यहाँ, यसरी बनाउँदैछ। यो चाहिँ बर्दघाटमा है, यो बर्दघाटमा हो। मैले बर्दघाटको दृश्य देखाइरहेको छु तपाईँको गाउँठाउँको अवस्था। र यहाँ थोरै बनेको छैन पिच, र फेरि अब यहाँबाट चाहिँ अगाडि फेरि बनेको छ। यहाँ थोरै कलभर्टले गर्दाखेरि यहाँ बनाएको छैन र अब यहाँबाट फेरि अगाडि पिचै पिच छ। यसरी अहिले बर्दघाटमा पिच बनेको छ। पिच बनिसकेपछि बर्दघाटको अनुहार फेरिएको छ। हेर्नुहोस् यो बर्दघाट। यति बेला यो बर्दघाट बजारको मध्य भागमा आइपुगेको छु म। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो बर्दघाटको यो पिचमा म छु यति बेला र यो दुई लेनको पिच बनिसकेको छ। यहाँबाट सिधै अगाडिसम्म पिच बनेको छ। म अगाडिसम्म देखाउने कोसिस गर्दैछु आज तपाईँको सहर बर्दघाट सहरको दृश्य, पिच बनेको सहर, अब नयाँ पिच बनेको सहर देखाउँदैछु म। धेरै समयपछि यो यहाँ पिच बनेको हो र अहिले सरर पिचमा यात्रा गर्न सकिन्छ, नत्र भने निकै यहाँ सास्ती थियो, हिल्याम्मे हुन्थ्यो सडक, धुलो उड्थ्यो र अहिले चिटिक्क परेको छ, पुरै सफा छ है। बर्दघाटको यो पिच रोड चाहिँ पुरै सफा छ। म अगाडि लन्डन ब्रिजसम्म पुग्छु र त्यहाँसम्मको दृश्य आजको भिडियोमा देखाउने प्रयास गर्छु तपाईँको बर्दघाटको दृश्य। अब अर्को साइडमा पनि काम सुरु गर्ने गर्ने लागेको देखिन्छ र दुवै साइडमा पिच बन्यो भने चाहिँ फेरि अर्कै झन् मुहार फेरिन्छ बर्दघाटको। अहिले 4 लेनको सडक पिच बनिसकेपछि यहाँ कति सजिलो भएको छ आवत जावतको लागि। अब अर्को साइडमा पनि 4 लेनको र सँगसँगै दुई दुई लेनको सर्भिस लेन गरी 6 लेनको पिच बन्ने हो भने अति राम्रो हुन्छ। अब म अगाडि जाँदैछु, यहाँ केही काम भइरहेको पनि हामी यो साइडमा देख्न सक्छौँ। यो बर्दघाटको ठ्याक्कै पश्चिम साइडतर्फ म आइसकेको छु र यहाँबाट अगाडि भने चिसा पानी रहेको छ। अब यो एरियामा पनि बन्दैछ। यहाँनिर एउटा पुल छ र यहाँबाट उता लाग्ने हो भने चिसा पानी हो र चिसा पानीबाट उता अझै लाग्ने हो भने लन्डन ब्रिज आउँछ। यहाँ पनि चिसा पानीमा भने दुवै साइडमा पिच पहिले नै बनिसकेको छ। यसरी डिभाइडर पनि निकै फराकिलो र घाँस उम्रिसकेको अवस्था हो। अब भने आजको भिडियोको अन्त्य यही गर्न चाहन्छु। भिडियो हेर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को एपिसोडमा फेरि अर्को ठाउँको दृश्य म देखाउने प्रयास गर्ने नै छु। तबसम्मको लागि बिदा चाहन्छु। हस्त नमस्कार।